सान्त्वना कहिले चाहिन्छ हामीलाई? जब विपत्ति आउँछ, जब समस्या आउँछ, जब दुःख पर्छ र जब आफन्तहरूले छोडेर जान्छ। अब यो सन्दर्भ बुझ्नको लागि तपाईहरूले यहुदी विवाहलाई बुझ्नुपर्ने हुन्छ। दुलहीलाई किन्नको लागि चाहिने मूल्य थियो र उहाँले त्यो मूल्य चुकाउनु भयो। हामी पापी भएर त आफ्नो दुलहा दुलही, आफ्नो श्रीमान श्रीमती यति प्रेम देखाउन सक्छौँ भने येशू ख्रीष्ट परमेश्वर पाप रहित हुनुहुन्छ। आजको वचनको शीर्षक रहेको छ येशू ख्रीष्ट हाम्रो दुलहा। येशू ख्रीष्टले थोमालाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यसको सन्दर्भ एकदमै रोचक छ। यूहन्ना 14 को सन्दर्भ यहाँ शीर्षकमै लेखिएको छ, चेलाहरूलाई येशूको सान्त्वना। सान्त्वना कहिले चाहिन्छ हामीलाई? जब विपत्ति आउँछ, जब समस्या आउँछ, जब दुःख पर्छ र जब आफन्तहरूले छोडेर जान्छ। यहाँ यस्तै सन्दर्भ छ, चेलाहरूलाई अब येशू ख्रीष्टले छोडेर जाने बेला भयो। येशू ख्रीष्टको क्रुसको मृत्यु नजिक आइपुगेको छ। येशू ख्रीष्टले चेलाहरूलाई जुन अगाडि धेरैचोटि भविष्यवाणी गर्नुभएको थियो कि मलाई यरूशलेममा समात्नेछ, मार्नेछ, मानिसको पुत्रलाई क्रुसमा टाङ्नेछ र तेस्रो दिनमा जीवित भई उठ्नेछ भनेर, अब त्यो समय आइपुगेको छ र येशू ख्रीष्टले म जाँदैछु भनेर चेलाहरूलाई भन्नुभयो र चेलाहरूको हृदय छिया छिया भयो, भाव विभोर भयो। यतिका वर्षसम्म तपाईँलाई हामीले मालिक प्रभु र हामीले आफ्नो इजरायलको आशा तपाईँमाथि राखेका थियौँ, सम्पूर्ण देशको आशा तपाईँमा राखेका थियौँ, अब तपाईँले हामीलाई छोडेर जाँदै हुनुहुन्छ भनेर चेलाहरू एकदमै शोकाकुल भएको हामीले पाउँछौँ। चेलाहरूले के बुझे भने येशू ख्रीष्टले शरीरमा नै छोडेर जाने भनेर त्यसरी बुझे, तर येशू ख्रीष्टले मृत्युको बारेमा भन्दै हुनुहुन्थ्यो, तिनीहरूले बुझेनन्। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, ममाथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। येशू ख्रीष्टले यहाँ के भन्दै हुनुहुन्छ भने म जानुमा नै तिमीहरूको फाइदा छ। म आफ्नो लागि जाँदै छैन, तर तिमीहरूको लागि जाँदैछ। तिमीहरूको लागि म जाँदैछु, तर म गएर सधैँ त्यहाँ बस्ने होइन, तर म एक दिन आउनेछु, तिमीहरूलाई लिन आउनेछु। वास्तवमा म तिमीहरूको निम्ति ठाउँ तयार गर्न, स्वर्गमा तिमीहरूको निम्ति ठाउँ तयार गर्न जाँदैछु, किनभने मेरा पिता स्वर्गमा जो हुनुहुन्छ उहाँको धेरै ठाउँहरू छ र तिमीहरूको निम्ति म कोठा तयार पार्नेछु र जब म ठाउँ तयार गर्न सिद्ध्याउनेछु तब म तिमीहरूलाई लिन आउनेछु र तिमीहरू मसँग सदैव हुनेछ भनेर येशू ख्रीष्टले यहाँ आशा पनि दिनुभयो, प्रतिज्ञा पनि दिनुभयो। 3 पदमा, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। अब यो सन्दर्भ बुझ्नको लागि तपाईहरूले यहुदी विवाहलाई बुझ्नुपर्ने हुन्छ है। यो सन्दर्भ प्रभु येशू ख्रीष्टले यहुदी धर्मको विवाहको सन्दर्भमा भन्नुभएको हामीले पाउँछौँ। जबसम्म यहुदी विवाहलाई बुझ्नुहुन्न तबसम्म यो वचनलाई हामीले बुझ्न सक्दैनौँ। यहुदी विवाहमा के हुन्छ? यहुदी विवाहमा केटा जब कोही केटीलाई मन पराउँछ तब केटा चाहिँ आफ्नो पिताको घरबाट हुनेवाला दुलहीको घरमा जान्छ र गएर केटीको दुलही हुनेवाला दुलहीको बुबासँग आफ्नो छोरीको हात माग्छ। र यहुदी परम्परामा के हुन्छ भने छोरीलाई त्यतिकै दिइँदैन। छोरीलाई हुर्काएको, छोरीलाई परवरिस गरेको त्यो जति पनि खर्च छ त्यो हिसाब किताब गर्छ र त्यहाँ सम्झौता हुन्छ र त्यो हुनेवाला दुलाहाले बुबाले जति भन्छ पैसा त्यति दिनुपर्ने हुन्छ। अब त्यहाँ थपघट हुन्छ र त्यो कुरा मिलिसकेपछि मगनीको कार्यक्रम हुन्छ। अनि त्यो मगनीको कार्यक्रममा दुलहा हुनेवाला दुलहाले दुलहीको बुवालाई पैसा दिन्छ। त्यसपछि मगनीको कार्यक्रम सुसम्पन्न हुन्छ र त्यहाँ मगनी भइसकेपछि त्यो दुलहा दुलही भनेर घोषणा गरिन्छ र दुलही चाहिँ दुलहाको निम्ति अलग गरिन्छ। अबदेखि यो दुलही चाहिँ तिम्रो दुलहा भयो भनेर पक्का हुन्छ। अनि केटा पक्षबाट पनि केटी पक्षबाट पनि एकदमै पक्का हुन्छ र लोग्ने स्वास्नीको रूपमा घोषणा हुन्छ मगनीले। तर घोषणा भए पनि दुलहा दुलही सँगै बस्न पाउँदैन है। त्यसपछि के हुन्छ भने दुलहा चाहिँ आफ्नो घरमा, आफ्नो बुवाको घरमा फर्किन्छ है। राम्रोसित यो कुरालाई राम्रोसित बुझ्नु अनि यो सन्दर्भलाई धेरै राम्रोसित बुझ्नुहुनेछ। दुलही दुलहाको निम्ति पवित्र भएको घोषणा गर्छ, अर्थात् अब अरू केटाहरूसँग उसको वैवाहिक सम्बन्ध हुनु हुँदैन। मगनी तोड्नु भनेको विवाह तोड्नु नै हो। दुलहाको निम्ति दुलही पवित्र बनाइन्छिन्। त्यसपछि दुलहा आफ्नो पिताको घरमा, याद गर्नुहोस् है, पिताको घरमा फर्किन्छ र एक वर्षसम्म विवाहको निम्ति तयारी गर्छ। दुलहाले आफ्नो पिताको घर छेउमै अर्को डेरा, अर्को घर बनाउँछ आफ्नो दुलहीको लागि। एक वर्षभित्रमा यो गरिसक्नुपर्छ। दुलही पनि आफ्नो विवाहको लागि आफ्नो सहेलीहरूसँग हैन मेहन्दी लाउने, अब के के गर्ने, सिँगार पतार गर्ने, विवाहको लागि चाहिने सरसामान जोड्ने सबै कुरा दुलहीले पनि मिलाउँछिन्। दुलहाले जब आफ्नो घर तयार गर्छ, दुलहीको लागि रेडी गर्छ, जब दुलहीलाई लिएर आउँछ तब त्यहाँ बस्छु भनेर पिताको घर नजिकै है, याद गर्नु है यो वचनलाई, पिताको घर नजिकै बनाइसकेपछि यहुदी विवाहमा चाहिँ एकदमै रोचक चाहिँ के हुन्छ भने एक वर्षको टाइम हुन्छ। त्यो एक वर्षभित्रमा दुलहा जतिखेर पनि आउन सक्छ भनेर आउँदैन, एकदमै सरप्राइज दिएर आउँछ। अनि यस्तो सरप्राइज हुन्छ कि दुलही पक्षले चाहिँ सबै कुरा तयारी अवस्थामा राख्नुपर्छ। दुलहा आउन साथ सबै कुरा जोरजाम गरिहाल्नु पर्दछ। अनि तपाईँलाई थाहा छ नि, येशू ख्रीष्टले एउटा दृष्टान्त भन्नुभयो नि बुद्धिमती र निर्बुद्धि स्त्रीहरूको। त्यहाँ हैन दियो बाल्ने स्त्रीहरूको जुन बत्ती लिएर जान्छ, पाँचजनाले यथेष्ट तेल लिएर जान्छ, पाँचजनाले तेल लिएर जाँदैन र पाँचजनाको तेल सिधिन्छ है। अनि त्यहाँ राति के आवाज आउँछ? अब त्यो दसैँजना हैन निन्द्रामा मस्त हुन्छ, राति के आवाज आउँछ? दुलहा आयो, दुलहा आयो भनेर आवाज आउँछ। हत्तन पत्त सबै रेडी हुन्छ। पाँचजना बुद्धिमती स्त्रीहरूले चाहिँ फेरि दियो बाल्छन्, दुलहालाई स्वागत गर्न जान्छ। तर पाँचजना निर्बुद्धिले चाहिँ यथेष्ट तेल बोकेको हुँदैन, बजारमा किन्न जाँदाखेरि धोका लगाइसकेको हुन्छ। यहुदी सन्दर्भमा यस्तै हुन्छ। दुलहा लावा लस्कर लाएर जन्ती लिएर दुलहीको घरमा दुलहीलाई लिन आउँछ र अक्सर रातको समयमा आउँछन् लावा लस्कर लाएर जन्ती, र सबैजना चिच्याउन थाल्छ, दुलहा आयो, दुलहा आयो भनेर। त्यसपछि हत्तनपत्त सबै तयार हुन्छ र त्यसपछि दुलही र दुलहा र दुलहीको अर्को सेरेमनी हुन्छ, विवाहको करार हुन्छ। त्यो सेरेमनी भइसकेपछि दुलहीलाई दुलहाले आफ्नो घरमा लिएर जान्छन् र गएर कहाँ राख्छ? पिताको घर नजिकै जुन डेरा बनाएको थियो नि दुलहाले दुलहीको लागि सधैँभरि बस्नको लागि, जीवनभरि जीवन सङ्गिनीको रूपमा आफ्नो दुलहीसँग आफ्नो पिताको घरमा सदैव बस्दछन्। अब यो यहुदी विवाहको सन्दर्भले अब यो बुझ्नलाई एकदमै सजिलो हुन्छ। हेर्नु है त, अब यही कुरालाई सम्झेर फेरि एकचोटि पढौँ त। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। येशू ख्रीष्ट कहाँबाट आउनुभएको? आफ्नो पिताको घर स्वर्गबाट आउनुभएको। किन आउनुभएको? आफ्नो दुलहीलाई खोज्न आउनुभएको, प्रेम गर्न आउनुभएको। अनि उहाँको दुलही को हो? मण्डली हो उहाँको दुलही। अनि येशू ख्रीष्ट आउनुभयो, आफ्नो दुलहीसँग उहाँले मगनी गरेर जानुभयो। मगनी कहिले गर्नुभयो? कहिले गर्नुभयो होला मगनी? प्रभु भोजको समयमा। प्रभु भोज नै मगनी हो। उहाँले हामीलाई दुलहीसँग, मण्डलीसँग मगनी गरेर जानुभयो र उहाँले के तिर्नुभयो? मूल्य चुकाउनु भयो। अघि भने नि, दुलहाले दुलहीको बुवासँग पैसा तिर्नुपर्छ बुवालाई है। अब येशू ख्रीष्टले क्रुसमा आफ्नो रगत बगाएर आफ्नो दुलहीलाई किन्नुभयो। उहाँको मूल्य भनेको सुन चाँदी पैसा होइन प्रियहरू। क्रुसमा उहाँले जुन दुःख भोग्नुभयो, क्रुसमा जुन उहाँले अन्याय र अत्याचार सहनुभयो, किल्ला ठोकाई, भाला घोचाई, काँडाको मुकुट र त्यो सबै दुःख र जुन रगत बगाउनु भयो, त्यो नै दुलहीलाई किन्नको लागि चाहिने मूल्य थियो र उहाँले त्यो मूल्य चुकाउनु भयो है। अब बाइबल धर्मशास्त्रमा दुई ठाउँमा एकदमै राम्रोसित भनिएको छ कि येशू ख्रीष्टलाई दुलहा र मण्डलीलाई दुलही भनेर। हामीले दोस्रो कोरिन्थी अघि पढ्यौँ कि पावलले भन्छ तिमीहरूलाई एउटै पति कि पत्नी हुनलाई मैले मगनी गरिदिएँ भनेर दोस्रो कोरिन्थी 11:2 हामीले पाउँछौँ। र यूहन्ना 3:29 बप्तिस्मा दिने यूहन्नाले प्रभु येशू ख्रीष्टलाई दुलहा भनेर सम्बोधन गरेको हामीले पाउँछौँ। दुलहा त्यही हो जोसँग दुलही छ, अर्थात् मण्डली छ, चेलाहरू छ भनेको, र आफैलाई चाहिँ उहाँले दुलहाको साथी भनेर सम्बोधन गरेको हामीले पाउँछौँ। र येशू ख्रीष्टले जुन मूल्य चुकाउनु भयो त्यसको बारेमा पनि बाइबलमा उल्लेख गरेको छ। सबैले 1 कोरिन्थी 6 अध्यायको 19 र 20 पल्टाउनुहोस् त, यो कुरा एकदमै रोचक छ। 1 कोरिन्थी 6 अध्यायको 19 र 20 हेर्नुहोस् है त। येशू ख्रीष्टले कसरी हाम्रो निम्ति मूल्य चुकाउनु भयो, हामीलाई कसरी उहाँले क्रुसमा किन्नुभयो भन्ने सत्यता यहाँ उल्लेख छ। 19 पद, 1 कोरिन्थी 6:19, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। तिमीहरू स्वयं आफ्नै होइन। अब 20 पदमा हेर्नुहोस् त, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। तिमीहरू के हो? मोल तिरेर किनिएका हौ। प्रभु येशूले आफ्नो रगत बगाएर तपाईँ र मलाई आफ्नो दुलहीलाई किन्नु भएको। उहाँ पिताको घरमा फिलिपी 2 अध्यायमा उहाँ परमेश्वरको बराबरी हुनुहुन्थ्यो, तर त्यसलाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। परमेश्वरको पुत्र आफ्नो पिताको रवाफमा स्वर्गीय आनन्दमा हुनुहुन्थ्यो, तर उहाँ तल ओर्लिनु भयो। उहाँ आफ्नो दुलहीलाई खोज्न आउनुभयो र हामी जो जति मण्डली हौँ त्यो उहाँको दुलही हो र दुलहीलाई भेट्टाउनु भयो र दुलहीको निम्ति उहाँले क्रुसमा आफ्नो रगत बगाउनु भयो, त्यो मूल्य चुकाउनु भयो र यसरी उहाँले हामीसँग मगनीको करारमा प्रवेश गर्नुभयो। उहाँले के भन्नुभयो प्रभु भोजमा? यो कचौरा ल्याऊ, यो रोटी ल्याऊ, यो मेरो शरीर हो। त्यसपछि उहाँले भन्नुभयो यो कचौरा ल्याऊ, यो मेरो रगतमा भएको नयाँ करार हो। उहाँको रगतले त्यो वैवाहिक अब त्यो मगनीको सेरेमनीलाई, त्यो मगनीको सेरेमनीलाई त्यो रगतले सम्भव तुल्याएको छ, रेक्टिफाई गरेको छ, त्यसलाई सम्भव बनाइदिएको छ। यदि येशू ख्रीष्टले क्रुसमा रगत नबगाउनु भएको भए त्यो करार कहिले पनि सम्भव हुँदैन थियो, किनभने करारमा रगत हुन नै पर्दछ। र यसरी मण्डली र येशू ख्रीष्ट जो दुलहा हुनुहुन्छ, मण्डली दुलही हुनुहुन्छन्, त्यसरी प्रभु येशूले मगनी गरेर जानुभयो, विवाह भएको छैन। तर यहुदी परम्परामा मगनी हुनु विवाह हुनु सरह हो। तर अब वैवाहिक सम्बन्ध, विवाहको भव्य सेरेमनी आउन बाँकी छ है, विवाहको उत्सव आउन बाँकी छ, जुन हामीले प्रकाशको पुस्तकमा पाउँछौँ एकदमै राम्रो। त्यहाँ के लेखेको छ? दुलही तयार भएकी छिन्, दुलहा आफ्नो दुलहीलाई लिन आउँदै हुनुहुन्छ, हैन? हामी भजन गाउँछौँ नि, हैन? चाँडै नै आउनुहुनेछ उहाँ दुलहीको चर्को स्वरमा, हैन? प्रधान दूतको गर्जनमा आफ्नो दुलहीलाई लिन आउनुहुनेछ। र बाइबल धर्मशास्त्रले के भन्छ भने उहाँ कहिले आउनुहुन्छ कसैलाई थाहा छैन, उहाँ चोर जस्तै आउनुहुनेछ, नचिताएको समयमा आउनुहुनेछ। त्यही भएर दुलही जहिले पनि चोखो र पवित्र भएर बस्नुपर्छ भनेर बाइबल धर्मशास्त्रले एकदमै राम्रोसित भन्छ। र अघि मैले भनेको कुरालाई याद गर्नुहोस्, मगनी भएपछि यहुदी विवाहमा दुलही चाहिँ दुलहाको निम्ति पवित्र घोषणा गर्दछ। अबदेखि यो दुलहाको निम्ति दुलही चाहिँ पवित्र भयो भनेर घोषणा गर्छ र त्यो दुलही अरूसँग अब सामेल हुनु हुँदैन, अरू केटाहरूसँग अरूसँग वैवाहिक सम्बन्ध या प्रेम सम्बन्ध गाँसिनु हुँदैन, किनभने दुलहाको निम्ति दुलही चोखो र पवित्र भएको घोषणा गर्छ। त्यसरी नै येशू ख्रीष्ट दुलहा हुनुहुन्छ। अब हामी उहाँसँग हामीले करार बाँधिसकेका छौँ, हामी मण्डलीले। अब हामी उहाँको निम्ति चोखो र पवित्र बनाइएका छौँ। र बाइबल धर्मशास्त्रमा विशेष गरी एफिसीमा एकदमै राम्रोसित लेखेको छ। एफिसी 1:4 उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिदेखि नै उहाँले हामीलाई चुन्नुभयो। संसारको उत्पत्तिदेखि नै आफ्नो दुलही हुनको लागि उहाँले चुन्नुभयो र हामी उहाँको निम्ति पवित्र र निष्कलङ्क हुनुपर्छ। आफ्नो जीवनमा, आफ्नो सर्वाङ्गिक जीवनमा हामी जहिले पनि उहाँप्रति इमान्दार र वफादार हुनुपर्छ। हामी अरू देवी देवतातिर लाग्ने, संसारतिर लाग्ने त्यस्तो गर्नु हुँदैन भनेर बाइबलले एकदमै राम्रोसित भन्दछ। येशू ख्रीष्टका चेलाहरू एकदमै यहाँ शोकमा परेका छन् र यहाँ दुलहाले आफ्नो दुलहीलाई सान्त्वना दिँदै हुनुहुन्छ। है, श्रीमानले आफ्नो श्रीमतीलाई सान्त्वना दिँदै हुनुहुन्छ र दुलहाले भन्दैछ, चिन्ता नगर, म तिम्रै लागि जाँदैछु, तर तिमी मेरो निम्ति जहिले पनि पवित्र भएर बस, कहिले पनि बिटुलो नहौ, कहिले पनि अरूसँग नलाग र म तिमीलाई एक दिन लिन आउनेछु र सधैँ म तिमीसँग सदैव बस्नेछु भनेर उहाँले प्रतिज्ञा र आशा दिएर जानुभयो, हैन? श्रीमान श्रीमती जब बिछोड हुन्छ, जब हैन श्रीमान विदेशमा जान्छ, हैन, त्यस्तै कुराहरू हुन्छ नि, एकदमै सान्त्वना दिने कुराहरू हुन्छ, एकदमै रोइरहेको हुन्छ, आँसु बगाइरहेको बेलामा सान्त्वनाको आवश्यकता छ भने ढाडस दिनुपर्ने हुन्छ नि, हैन? हाम्रो मुना बहिनीलाई एकदमै राम्रोसित थाहा होला, अजय भाइ र मुना बहिनी एयरपोर्टमा हुँदाखेरि एकदमै सान्त्वना दिँदै थियो अजयले, नचिन्ता, चिन्ता नगर, म चाँडै तिमीलाई लिएर जान्छु भनेको। साँच्चीकै अब लाने बेला पनि भइसकेको छ, उहाँ चाँडै नै जाँदै हुनुहुन्छ अस्ट्रेलियामा। त्यसै त्यसै सिनारी हो है। प्रभु येशूले दुलहाले आफ्नो दुलहीलाई सान्त्वना दिनुभएको र प्रतिज्ञा दिनुभएको। र यो महान विद्वान जुङ्लीले भनेका छन्, प्रभु भोज भनेको चाहिँ यो विवाहको औँठी जस्तै हो अरे क्या है। त्यो औँठी भनेको दुलहाले दुलहीलाई दिएको औँठी। र जब जब हामी के गर्छौँ प्रभु भोजमा, उहाँको क्रुसको मृत्युको सम्झना गर्छौँ, हैन?
अब जब श्रीमान श्रीमती टाढा हुन्छ तब दुलहाले दुलहीलाई दिएको चिन्ह कति प्रिय हुन्छ नि। अनि जब दुलहाको याद आउँछ त्यो औँठी हेर्छ नि, ओहो मेरो दुलहा मलाई एक दिन लिन आउनुहुनेछ भन्ने त्यो आशा जाग्छ, त्यो प्रतिज्ञाको स्मरण हुन्छ। त्यसरी नै जब जब हामी प्रभु भोज मनाउँछौँ, जब जब हामी प्रभु भोजमा सहभागी हुन्छौँ, तब तब मेरो दुलहा जीवित हुनुहुन्छ, मेरो दुलहा स्वर्गमा मेरो निम्ति घर तयार गर्न, ठाउँ तयार गर्न जानुभएको छ र एक दिन उहाँ आउनुहुन्छ भन्ने सम्झनामा हामी प्रभु भोज मनाउँछौँ। र प्रभु येशूले त्यही भन्नुभयो, मेरो सम्झनामा अक्सर गर्ने गर भनेर। अनि एकदमै यो सन्दर्भ एकदमै रोचक छ। अनि प्रभु भोजले यो पनि सम्झना दिनुपर्छ कि प्रभु येशूले हाम्रो निम्ति त्यो ईश्वरीय प्रेम, त्यो अलौकिक प्रेम, त्यो बलिदानी प्रेम, त्यो शर्तरहित प्रेम कसरी उहाँले क्रुसमा देखाउनु भयो र कसरी हामीलाई आशा र प्रतिज्ञा दिएर जानुभयो र उहाँले आफ्नो प्रतिज्ञा कहिले पनि तोड्नु हुने छैन भन्ने कुराको स्मरण पनि हामीलाई गराउनु पर्छ। र प्रभु भोजले अर्को के गराउनु पर्छ भने एउटा विराट विवाहको भोज आउँदैछ। अहिले त हामी करारको भोज मात्र खाँदैछौँ, विवाहको भोज आउँदैछ भन्ने पूर्व स्वाद र पूर्व आभास पनि हामीलाई दिँदछ। अस्ति हामीले प्रभु भोज मनायौँ र मैले भनेको थिएँ नि तपाईँहरूलाई, येशू ख्रीष्टले के भन्नुभयो, यो दाखको रसबाट म पिउँदिनँ जबसम्म म स्वर्गमा गएर तिमीहरूसँग फेरि त्यहाँ पुगेपछि मात्र पिउँछु, अहिले पिउँदिनँ भनेर उहाँले जुन भन्नुभयो नि, हो यो प्रभु भोज चाहिँ आउनेवाला विराट भोजको, अहिले मगनीको भोज मात्र हो, तर एक दिन ठुलो विवाह भोज हुनेछ। त्यो भोजको सम्झना र त्यसको प्रतीक्षा पनि हामी गर्छौँ र प्रभु भोजले हामीलाई यो कुरा पनि स्मरण गराउनु पर्छ। हेर्नुहोस् प्रियहरू, दुलहा जहिले पनि आउन सक्छ, जब हामीले नचिताएको बेलामा आउन सक्छ। त्यही भएर बाइबलमा चोरसँग तुलना गरिएको येशू ख्रीष्टलाई। चोर कहिले आउँछ थाहा छ त? थाहा छैन नि। जहिले पनि तयार भएर बस्नुपर्ने हामी मण्डली चाहिँ, किनभने उहाँ आउँदाखेरि दुलही तयार हुनुपर्छ र त्यो निर्बुद्धि स्त्रीहरू जस्तो हुनु हुँदैन भनेर बाइबलले हामीलाई चेतावनी दिएको कुरा पनि पाउँछौँ। अब कसलाई के थाहा उहाँले घर कति सिध्याउनु भयो स्वर्गमा, हाम्रो निम्ति ठाउँ कति सिध्याउनु भयो, सायद सिध्याइसक्नु भयो कि। उहाँ सिध्याउनु भएपछि यहाँ प्रतिज्ञा के हो? अनि म गएर 3 पदमा मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु। हेर्नुहोस्, ठाउँ तयार पारिसकेपछि उहाँ आउनुहुनेछ र त्यो न्यायको दिन हुनेछ, त्यो हाम्रो निम्ति असल दिन हुनेछ। दुलहा दुलहीको त्यति लामो जुन उनीहरू छुटिरहेका थिए, येशू ख्रीष्ट र मण्डली शरीरमा जुन छुटेको थियो 2000 वर्ष भइसक्यो, पुनर्मिलाप हुन फेरि पनि आफ्नो दुलहासँग मिलन हुनको लागि उहाँ आउनुहुनेछ र उहाँले हामीलाई लानुहुनेछ। कहाँ लानुहुनेछ? पिताको घरमा। है, उहाँ पिताको घरबाट आउनुभयो, हाम्रो निम्ति पिताको घर नजिकै उहाँले अर्को घर बनाउनु भयो र हामीलाई लगेर उहाँले पिताको घरमा अर्थात् स्वर्गमा लानुहुनेछ। त्यही भन्नुभयो येशू ख्रीष्टले, हैन, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। है, उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ। र यो म हुँ भन्ने तपाईँलाई थाहा भइसक्यो कि येशू ख्रीष्टले आफैलाई ईश्वर भनेर प्रमाणित गर्नुभएको र हाम्रो दुलहा ईश्वर हुनुहुन्छ। प्रिय, हामी ईश्वरका दुलही हुन गइरहेका छौँ। यो हाम्रो निम्ति प्रिभिलेज हो, यो विशेष अधिकार हो। अनि तपाईँले होसियामा पाउनुहुन्छ, अघि हामीले पढ्यौँ, होसियामा यावे परमेश्वरले इजरायललाई के भनेको छ? मेरो पत्नी, मेरो श्रीमती भनेको हामीले पाउँछौँ। र होसिया र यूहन्ना 14 अध्यायको एकदमै डाइरेक्ट सम्बन्ध छ, उस्तै उस्तै प्रसङ्ग हो। येशू ख्रीष्ट एकमात्र बाटो हुनुहुन्छ, स्वर्गमा जाने बाटो, परमेश्वर कहाँ जाने बाटो। उहाँ बाहेक कोही पनि स्वर्गमा जाँदैन, अरू कुनै विकल्प छैन, अरू कुनै उपाय छैन।
र येशू ख्रीष्टले के भन्नुभएको, बाटो सत्य र जीवन के भन्नुभएको भन्दाखेरि त्यसको गहन अध्ययन गर्दाखेरि येशू ख्रीष्टले बाटो म हुँ भन्नुभयो है, बाटो म हुँ। र त्यो बाटो हुनको लागि दुईटा योग्यताहरू चाहिन्छ उहाँलाई, सत्य र जीवन है। कसैले यदि आफैलाई म बाटो हुँ, स्वर्गको बाटो हुँ भनेर दाबी गर्छ, तर उसले आफू सत्य र जीवन भएको प्रमाणित गर्न सक्दैन भने त्यसलाई बाटो भन्न मिल्दैन। अरू धर्महरूमा पनि कतिजना देवी देवताले आफैलाई परमेश्वरको मार्ग बाटो भनेका छन्, तर बाटो मात्र भएर पुग्दैन। त्यो बाटो हुनको लागि जीवन र सत्यको योग्यता पनि पुरा गर्नुपर्छ। अर्को शब्दमा भन्नुपर्दा स्वर्गमा लाने बाटो हुनलाई त्यो व्यक्ति सत्य र जीवन पनि हुनु पर्दछ। सत्य र जीवनले मात्र एकमात्र बाटो हुनको लागि योग्य बनाउँछ। भनेपछि यदि येशू ख्रीष्ट बाटो मात्र हो तर सत्य र जीवन होइन भने उहाँ बाटो पनि हुन सक्नुहुन्न। उहाँ बाटो हुनुहुन्छ, परमेश्वरका पुग्ने बाटो। त्यही भएर किनभने उहाँ सत्य र जीवन पनि हुनुहुन्छ र अरू कुनै पनि बाटो छैन, कुनै पनि वैकल्पिक बाटोहरू छैन। येशू ख्रीष्टका स्वर्ग जाने एकमात्र बाटो छ र उहाँ एक्सक्लुसिभ बाटो हुनुहुन्छ। एक्सक्लुसिभ भनेको उहाँ मात्र, र उहाँले यो आफैले दाबी गर्नुभएको हो, यो मैले भनेको होइन। बाटो सत्य र जीवन म नै हुँ। अब तपाईँले इङ्ग्लिस बाइबलमा हेर्नुभयो या ग्रिकमा हेर्नुभयो भने I am the way, के द, एकजना मात्रै, डेफिनेट आर्टिकल। अब नेपाली बाइबलमा डेफिनेट आर्टिकल राख्न मिल्दैन। बाटो केवल म मात्र हुँ भनेको, अरू बाटोहरू छैन भनेर येशू ख्रीष्टले दाबी गर्नुभएको। अब तपाईँले देख्नु भएको होला अहिले नेपालमा धेरै नै यो नयाँ धर्म एकदमै फैलिरहेको छ, सर्वधर्म भन्ने। अनि तपाईँलाई थाहा छ त्यसको चिन्ह यस्तो हुन्छ है, यस्तो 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 क्वेसन मार्क। त्यो भनेको बाटो बाटो जताबाट गए पनि एकै ठाउँमा पुग्छ भनेको। अस्ति कटुन्जेमा प्रोग्राम भएको थियो, अनि तपाईँले बाटोमा त्यो चिन्हहरू धेरै देख्नु भएको होला। अनि अर्को पनि तपाईँले चिन्ह देख्नुभयो भने त गोलो चहकिलो वृत्त आकारको बिचमा चाहिँ ज्योति हुन्छ, त्यहाँबाट चाहिँ 6-7वटा ज्योति निस्केको हुन्छ, सबै धर्मकोलाई छुने गरी। यहुदी धर्मलाई, येशू ख्रीष्ट, बुद्ध, मोहम्मद, त्यसपछि गुरु नानक, कन्फ्युसियस, कता कता पुग्ने। त्यसले के देखाएको भने बाटोहरू धेरै छन्, जुनै धर्मबाट जानुस् पुग्ने चाहिँ गन्तव्य एउटै हो। किनभने परमात्माले धेरै उता बाटोहरू पठाइदिनु भएको छ, मार्ग पठाइदिनु भएको छ। परमात्माले बुद्ध पठाउनु भयो, परमात्माले हिन्दू देवी देवता पठाउनु भयो, राम पठाउनु भयो, विष्णु पठाउनु भयो, परमात्माले येशू पठाउनु भयो, परमात्माले गुरु नानक पठाउनु भयो, है, यहुदी धर्म पठाउनु भयो। जतासुकैबाट जानुस् पुग्ने गन्तव्य एउटै हो। त्यही भएर हामी झगडा नगरौँ, सबैले आफ्नो आफ्नो धर्म मान्न दिउँ भनेर उनीहरूले त्यसरी सजिलो बाटो सिकाउँछ र यो सबैलाई मनपर्छ यो कुरा। अक्सर फिल्मका नायक हैन, स्टारहरू, बलिउड हलिउडका सबैजनाले अक्सर यही मान्दछ, सबैलाई खुसी पार्ने है। तर येशू ख्रीष्टले यहाँ यस्तो भनिराख्नु भएको छैन। उहाँले के दाबी गर्दै हुनुहुन्छ भने म मात्र बाटो हुँ, मद्वारा जो हिँड्छ त्यो जीवनमा पुग्छ, तर म बाहेक जो हिँड्छ त्यो अनन्त मृत्युमा पुग्छ, त्यो स्वर्गमा पुग्दैन भनेर येशू ख्रीष्टले यहाँ ठोकुवा गर्दै हुनुहुन्छ। कि त येशू ख्रीष्ट गलत हुनु पर्यो, कि त साँचो हुनु पर्यो, कि त येशू ख्रीष्टले भनेको ठिक हुनु पर्यो, कि त गलत हुनु पर्यो। उहाँको दाबी अनि हामीलाई थाहा छ एकदमै ठिक हो, किनभने उहाँ मात्रै बाटो हुनुहुन्छ, किनभने उहाँ सत्य र जीवन पनि हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्टको क्लेम एकदमै ऱ्याडिकल हो र एक्सक्लुसिभ हो है। त्यही भएर कतिजनाले क्रिस्चियन विश्वासलाई मन पराउँदैन, यिनीहरू मै हुँ मात्र भन्ने, आफू मात्र ठिक भन्ने, अरू सबै गलत भन्ने भनेर भन्छ। अब हाम्रो के दोष त्यसमा?
क्रिस्चियनहरूको केही दोष छ त? छैन नि। अब येशू ख्रीष्टले यस्तो भन्नुभएपछि कि त येशू ख्रीष्टलाई पाखा लगाउनु पर्यो, कि त येशू ख्रीष्टको कुरा सुन्नु पर्यो, मान्नु पर्यो है। त्यही भएर हामी के विश्वास गर्छौँ भने केवल स्वर्ग जाने बाटो, जीवनमा जाने बाटो, त्यो अमरत्वमा जाने बाटो, त्यो अनन्त जीवनमा जाने बाटो एउटा मात्र हुनुहुन्छ, येशू ख्रीष्ट। किनभने येशू ख्रीष्ट मात्र पापको लागि मर्नुभयो। अरू कुनै देवी देवता, कुनै धर्मका प्रवर्तकहरू मरेका छैनन्। हाम्रो पापको लागि केवल येशू ख्रीष्ट मात्र मर्नुभयो। येशू ख्रीष्टले भन्नुभयो नि यूहन्ना 8:31 र 32 मा, तिमीहरूले मेरो वचन पालन गर्यौ भने तिमीहरू मेरो चेलाहरू हुनेछौ र तिमीहरूले सत्य के हो त्यो जान्नेछौ र सत्यले तिमीहरूलाई के गर्नेछ? स्वतन्त्र पार्नेछ। है, उहाँ बाटो मात्र होइन, उहाँ सत्य र जीवन पनि हुनुहुन्छ। उहाँ सत्यको स्वरूप हुनुहुन्छ, मानवीय स्वरूप हुनुहुन्छ, सत्यको प्रतिमूर्ति हुनुहुन्छ। अनि उहाँ सत्य उहाँ नै हो र उहाँले नै हामीलाई स्वतन्त्र तुल्याउँछ। केबाट? पापबाट, मृत्युबाट, शैतानबाट हामीलाई स्वतन्त्र तुल्याउनुहुन्छ। र उहाँ जीवन पनि हुनुहुन्छ। किनभने मैले धेरैचोटि भने यूहन्नाको सुसमाचारमा जीवन भनेको अनन्त जीवन हो, अनन्त जीवन। उहाँले के भन्नुभयो? जीवनको रोटी म नै हुँ, मलाई खाने कहिले भोकाउने छैन। तिमीहरूका पिता पुर्खाले मन्न खाए तर मरेर गए, तर यो रोटी त्यस्तो होइन। यो रोटीले के दिन्छ? जीवन दिन्छ। त्यो जीवनको रोटी खानु भनेको उहाँलाई विश्वास गर्नु हो। उहाँले अर्को के भन्नुभयो? पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जिउनेछ र जिउने र म माथि विश्वास गर्ने कहिले मर्ने छैन। अनि यहाँ उहाँले भन्दै हुनुहुन्छ बाटो, सत्य र जीवन म नै हुँ। उहाँ अनन्त जीवन हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्टले आफ्नो दुलहीलाई एक दिन लानुहुनेछ। यो प्रतिज्ञा शेखाइना सुसमाचार मण्डलीको हो र हामी उहाँसँग अनन्तसम्म कहिले नसिरिने जीवन उहाँसँग व्यतीत गर्नेछौँ, आफ्नो दुलहासँग अनन्तसम्म। र उहाँको प्रेमको पात्र, उहाँको महिमाको पात्र, उहाँको आँखाको नानी, उहाँको मुटुको टुक्रा भएर सदैव उहाँबाट माया, स्नेह र प्रेम हामीले पाउनेछौँ। त्यो इमानुएलको राज्यमा उहाँले हामीलाई आफ्नो रानी बनाएर राख्नुहुनेछ, किनभने उहाँ को हुनुहुन्छ? राजा हुनुहुन्छ। है, हाम्रो दुलहा ईश्वर मात्र होइन, राजा पनि हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्टसँग हामी एक भएका छौँ र उहाँसँग एक भएर हामी अनन्तसम्म उहाँसँग रहनेछौँ। है, यहाँ दुलहा दुलहीको सम्बन्ध भनेपछि हामी उहाँसँग एकै भएका हौँ। अनि पावलले त्यही कुरालाई भन्छ एफिसीको पत्रमा कि अब तिनीहरू दुई शरीर होइन, एकै शरीर। यो एउटा गम्भीर रहस्य हो र यो मण्डली र ख्रीष्टको बारेमा म भन्दैछु भनेर पावलले भन्दछ। भनेपछि येशू ख्रीष्टका हामी साझे उत्तराधिकार भएका छौँ र स्वर्गमा जे जति महिमा र आशिष उहाँले कमाउनु भयो त्यसमा हामीलाई उहाँले सित्तैमा सहभागी र समावेश गर्नलाई हामीलाई स्वर्गमा लानुहुनेछ। अनि यो स्वर्गको यथार्थ हो, हाम्रो नियतिको यथार्थ हो। हामी एक दिन त्यहाँ पुग्नेछौँ प्रियहरू। र प्रकाशको पुस्तकमा भनिएको छ नि, उहाँले एक दिन हाम्रो सबै आँसु पुछिदिनुहुनेछ र आफ्नो साथमा हामीसँग सदा सर्वदा राख्नुहुनेछ। है, वैवाहिक सम्बन्ध, संसारको वैवाहिक सम्बन्धमा हामी सधैँ बस्न पाउँदैनौँ। मृत्युले अलग गरिदिन्छ, चाहे जतिसुकै माया प्रेमी श्रीमान श्रीमती होस्। त्यही भएर करार बाँध्दाखेरि के भन्छ? मृत्युले अलग नगरेसम्म। तर येशू ख्रीष्टमा हाम्रो सम्बन्ध मृत्युले पनि नाश गर्न सक्दैन। र येशू ख्रीष्ट सदैव जीवित हुनुभएकोले हामी पनि जीवित हुन्छौँ र हामी सदैव उहाँसँग बास गर्नेछौँ। यो संसारमा हामी सदैव श्रीमान श्रीमती भएर बस्न सक्दैनौँ, तर येशू ख्रीष्टसँग हामी सदैव बस्न सक्छौँ, किनभने हाम्रो दुलहा जीवित हुनुहुन्छ। त्यही भएर यो च्याप्टरले हामीलाई आशा दिन्छ।
हामीलाई विश्वास दिन्छ, हामीलाई निश्चयता दिन्छ कि येशू ख्रीष्टसँग हाम्रो विवाह भइसकेको छ, हाम्रो घर स्वर्गीय राज्य तयार भइसकेको छ, उहाँले तयार गर्दै हुनुहुन्छ हामीलाई लानको निम्ति, आफूसँग सदैव राख्नको लागि, किनभने हामी उहाँसँग अनन्तको लागि गाँसिएका छौँ, जोडिएका छौँ, कलमी बाँधिएका छौँ र सम्बन्धित भएका छौँ। त्यही भएर मृत्यु त के हो? जीवनमा जाने आशा हो, हैन? एकजना विद्वानले के भनेका छन् भने death is a funeral to all suffering and pain रे के। मृत्यु नै सबै दुःख र पीडाको अन्तिम संस्कार हो रे। है, मृत्युले अन्तिम संस्कार गरिदिन्छ भनेर त्यो विद्वानले भनेका थिए। त्यही भएर अन्तमा तपाईँले यदि येशू ख्रीष्टलाई पछ्याइराख्नु भएको छ भने तपाईँले स्वर्गको बाटो पछ्याइराख्नु भएको छ र त्यसको गन्तव्य स्वर्गीय राज्य हो र त्यसको इनाम येशू ख्रीष्टको अनन्त दुलही हुने आशिष हो। यदि तपाईँसँग ख्रीष्ट छ भने तपाईँसँग अनन्त जीवनको लागि र स्वर्गको आशा छ। यदि तपाईँसँग ख्रीष्ट छैन भने दण्ड, न्याय र डरलाग्दो अनन्त आगोको मात्र आशा गर्न सकिन्छ। येशू ख्रीष्टमा हामीले सबै कुरा प्राप्त गरेका छौँ। यदि येशू ख्रीष्ट छैन भने हामीले केही प्राप्त गरेका छैनौँ। यदि हामी येशू ख्रीष्टमा छौँ भने हामी स्वर्गीय बाटोमा हिँडिरहेका छौँ। त्यही भएर हामी कहिले पनि त्यसबाट विचलन नहौँ, हामी कहिले पनि बाटो नअल्मल्यौँ, हामी सदैव येशू ख्रीष्टसँगै हिँडौँ। बाइबलमा लेखिएको छ नि, माथिको कुरामा मन लगाऊ भनेर। हो, माथिको कुरामा मन लगाऊ, किनभने येशू ख्रीष्ट माथि हुनुहुन्छ र उहाँले हामीलाई लिन आउनुहुनेछ भनेर प्रतिज्ञा गर्नुभएको छ। अब यो लिन आउने दुईटा हुन्छ। यदि हामी जिउँदो छँदै नै येशू ख्रीष्ट आउनुभयो भने हामीलाई आँखाको निमेषमा हामीलाई लानुहुनेछ, मृत्यु चाख्नुपर्ने छैन। तर हामी यस संसारबाट मरेर गए पनि हामीलाई चिहान पारीको देशमा उहाँले लिन आउनुहुनेछ। दुवै तरिकाबाट लिन आउनुहुनेछ। तर फरक चाहिँ के हो भने अहिले हामी मर्यौँ भने, अहिले हामी सुत्यौँ भने हामी आत्मामा स्वर्ग जान्छौँ, तर दोस्रो आगमनमा हामी शरीरमा नै, महिमित शरीरमा नै आफ्नो दुलहीलाई उहाँले लानुहुनेछ। उहाँको पिताको घरमा उहाँले हाम्रो निम्ति ठाउँ बनाउनु भएको ठाउँमा है एकदमै एक्साइटेड भएर बसिराख्नु भएको छ है। हाम्रो अजय भाइ कति एक्साइटेड भएर बसिराख्नु भएको होला, मेरो दुलही आउनु लागेको छ भनेर। अगेन हामी मान्छे त कति एक्साइटेड हुन्छौँ है। अब 2-3 दिनपछि जाँदै हुनुहुन्छ, अजय भाइ पुरा रेडी भएर बसेको होला हाम्रो के भन्छ एयरपोर्टमा आउनको लागि गाडी लिएर आफ्नो दुलहीलाई स्वागत गर्नको निम्ति है। यथार्थ हो यो। हेर्नुहोस्, मान्छेको त यति रौनक, यति भव्य हुन्छ भने येशू ख्रीष्ट आफ्नो दुलहीलाई कति उत्सुकताका साथ पर्खिराख्नु भएको होला। अगेन हामी पापी भएर त आफ्नो दुलहा दुलही, आफ्नो श्रीमान श्रीमती यति प्रेम देखाउन सक्छौँ भने येशू ख्रीष्ट त परमेश्वर पाप रहित हुनुहुन्छ है। तपाईँ र म कति प्रिय छौँ उहाँको नजरमा, तपाईँ र म कति मूल्यका छौँ उहाँको नजरमा। हामी मण्डली सबै, संसारको सबै मण्डलीलाई उहाँले पर्खिराख्नु भएको छ। त्यही भएर एउटा मात्र मण्डली छ संसारमा, एकजना मात्र दुलहा छ, हामी चाहिँ त्यसको सदस्य हौँ र त्यसरी बाइबलले देखाएको छ। प्रियहरू, अन्तमा म तपाईँहरूलाई यही भन्न चाहन्छु, यही उत्साह दिन चाहन्छु, तपाईँमा क्रिस्टमा तपाईँ को हुनुहुन्छ त्यो पहिचान नबिर्सिनुहोस्। तपाईँ दुलही हुनुहुन्छ क्रिस्टको। र बाइबलले भन्छ, हे मेरो प्राण, उहाँको गुणलाई नबिर्सी, उहाँको उपकारलाई नबिर्सी। तपाईँलाई उहाँले के तिरेर छुट्याउनु भयो आफ्नो रगत दिएर, त्यो नबिर्सिनुहोस्। र हामीले त्यो गुण कसरी तिर्छौँ? उहाँलाई महिमा दिएर, आफ्नो शरीरमा उहाँलाई महिमा दिएर। अनि यो पनि नबिर्सिनुहोस्, मण्डली जहिले पनि आफ्नो दुलहाको निम्ति अलग गरिएको छ, चोख्याइएको छ। र त्यही भएर उहाँलाई आराधना गर्ने कुरामा, सङ्गति आउने कुरामा, शनिबारको सङ्गतिमा नछुट्याउनुहोस्। आफ्नो दुलहासँग यो समय बिताउने मौका, यो अवसर, उहाँलाई महिमा दिने, आदर गर्ने यो अवसरलाई नगुमाउनुहोस्। त्यही भएर शनिबारको सङ्गतिमा चर्च नआउनु त्यो महापाप हो है, त्यो महापाप हो, किनभने बाइबलको आज्ञा उल्लङ्घन हो। र कहिले पनि यो पापबाट तपाईँहरू बिटुलो नहुनुहोस्, अशुद्ध नहुनुहोस्। शनिबारको सङ्गतिलाई तपाईँले खेलाची नठान्नुहोस्। यहाँ तपाईँको र मेरो दुलहा उपस्थित हुनुहुन्छ। आफ्नो दुलहीबाट उहाँले आदर, प्रशंसा र महिमा चाहनुहुन्छ। यो कुरालाई हामीले एकदमै सिरियसली लिनुपर्छ। र अर्को पनि नबिर्सिनुहोस्, तपाईँ दुलहाको निम्ति पवित्र हुनुभएकोले अरू देवी देवतातिर, अरू धर्म कर्मतिर, संसारतिर, पापतिर र त्यस्तो कार्य नगर्नुहोस्। आफ्नो दुलहाप्रति वफादार र इमान्दार रहनुहोस्, हैन। पुरानो नियममा एकदमै भन्छ नि, याहवे परमेश्वरको छोडेर अरू देवी देवतातिर लाग्नुलाई के भन्छ पुरानो नियममा? वेश्यावृत्ति भनिएको छ, त्यो व्यभिचार भनिएको छ। आफ्नो लोग्नेलाई छोडेर अरू पुरुषहरूसँग लाग्नुलाई। त्यही भएर हामी येशू ख्रीष्टका दुलही भएकोले हामी अरू देव देवतातिर सम्बन्धित हुनु हुँदैन। र ख्रीष्टले कहिले पनि यो प्रतिज्ञालाई तोड्नुहुन्न। उहाँले भन्नुभएको कुरा एक दिन हुन नै आउनेछ, हामीलाई उहाँले लिनै आउनुहुनेछ। यो प्रतिज्ञामा कहिले पनि हामीले शङ्का नगरौँ, जहिले पनि आफ्नो आँखा माथितिर उचाली नै राखौँ। र पहिलो मण्डली, शताब्दीको मण्डलीले एउटा शब्द बारम्बार भन्थ्यो, मारानाथा है। यो चाहिँ आरामाइक शब्द हो। मारानाथा भनेको चाहिँ आउनुहोस् प्रभु येशू भनेको होइन। हामी गीत गाउँदा पनि भन्छ नि, होसन्ना मारानाथा, आउनुहोस् प्रभु येशू, छिटो मलाई लिएर जानुहोस्, यस संसारमा मलाई बस्नु छैन भनेर पहिलो शताब्दीका मण्डलीले त्यसरी प्रार्थना गर्थ्यो। हामी पनि शेखाइना सुसमाचारी मण्डलीले पनि सदैव गाउँ यसैलाई, मारानाथा प्रभु आउनुहोस्, मलाई लानुहोस्, तपाईँसँग म सदैव बस्नु छ, संसारमा मलाई बस्नु छैन भनेर हामी पनि यसरी